गाइज, म चाहिँ आज स्वयम्भूतिर आइपुगेको छु।
मोटा छु र मलाई त्यस्तो लाग्यो। म पहिला पनि 70 किलो हो र अहिले पनि 70 नै। होइन।
चाहिँ धनी बनाउने उसलाई हेर्नु, त्यहाँ मङ्कीको स्विमिङ पुल खिच्नु। आज जाडो राख नत्र मङ्की।
हेलो गाइज, के छ? के हो, कति महिना सुत्केरी हो यो? औ अन्तरी। यति बेला चाहिँ हामी 3-4 भाइ घुम्न आएको,
हेलो,
हेलो,
धेरै लामो समय पछाडि।
आज काठमाडौँ, चितवन अनि धरान।
81 साल
धरान। अनि हाम्रो भाइ चाहिँ कताबाट अरे?
2081 साल
रौतहट
रौतहट।
आज 81 साल असारको 19 गते चाहिँ तिनजनाको काठमाडौँमा भेट,
भेटघाट भएको हाम्रो
भेटघाट 2007मा भेट भएको, अहिले 2024।
कति वर्षपछि।
24 भनेपछि आज एक नाक
अब यो उकालो हामी लाग्दैछौँ माथि स्वयम्भूतर्फ।
आज मौसम ठिक छ।
ल यस्तो रहेछ। अब म त धेरै लामो समय पछाडि आएको है।
त्यहाँ माथि सब राम्रो
स्वयम्भूमा।
ल गाइस, भर्याङ चढेर आइयो। यहाँ आर्ट्स गरेको चिजहरू देखिने रहेछ, यहाँ भेट्न सकिन्छ, किन्नको लागि पाइने रहेछ। सास पो बढ्यो।
यो त सास धेरै फेर्नु हुन्न कि,
ल दिलीप, हामी चार भाइको भेट स्वयम्भूमा।
ल
सास धेरै फेर्ने हुन्न,
राम्रो आउँछ है।
राम्रो आउँछ
कालो हो नि गोरो आउँदो रहेछ। म त क्यामेरा राम्रो भएछ कि मान्छे राम्रो भएछ, त्यस्तै हो।
मान्छे राम्रो भएको
यताबाट गयो भने केही खिच्नु, यताबाट होइन हेर्दै जानु पाइन्छ नि, सबै खिचेर आउनु पाइन्छ।
ल गाइज, तपाईँहरूलाई मैले देखाउने भनेको यहाँको
अब उता उता
अब यस्तो दोकानहरू, पसलहरू भनौँ न, यसरी आर्ट्सहरू गरिएको छ। यो त एक जमाना मैले नि गर्थेँ आर्ट्स होइन, अहिले चाहिँ आँखा कमजोरी भएर मैले टोटल्ली छोडिसकेँ गर्नलाई।
यस्तो खतरा हुन्छ नि।
मैले नि गरेँ, मैले यो पनि बनाएको थिएँ एकचोटि यस्तो, यो किसिमको। नो फोटो, यो फोटो खिच्न चाहिँ मनाइ रहेछ है यहाँ। जो कोहीले पनि आएर चाहिँ यहाँ बाठो भएर चाहिँ नखिच्नु होला, हामीले झन्डै गाली खाइयो। नो फोटो नो फोटो भन्छ।
म त्यही भएर डरिहाल्नु भनेको
खै फोटो त खिचेको होइन, तस्बिर मात्र लिएको हो। अब यो स्थान धेरै वर्ष पछाडि आएको, तर अब म त खासै त्यति
सबै चैत्य भएर
के हो यो?
त्यो स्वयम्भूको चैत्य बनाउँदाखेरि यहीँबाट निकाल्छ,
चैत्य भनेको के हो? चुना। ए यहाँबाट बनाउने हो।
यहीँबाट
ए त्यो माथि रङ्गाउँदा, ए
त्यो चुना यहीँबाट बनाएर यहीँबाट बाल्टिन बाल्टिन खानु।
बाल्टीमा लगेर उता खनाउने। ए ल यो कुरो पनि जान्ने हो। यो चाहिँ के हो खास? यसलाई चाहिँ के भन्छ यो पुरै?
यो उसले चिबाद्योहरू के चिबाद्य भन्छ नेवारमा चाहिँ, नेवारी भाषामा
चिवाद्य नेवारी भाषामा,
भने के
चिबाद्य भन्छ।
नेपालीमा के हो अर्थ थाहा होला नि त।
त्यो होइन, त्यो बुद्ध भगवान्को हुन्छ नि, नै बुद्ध भगवान्को के त्यो मलाई भन्न आएन नेपालीमा,
चेलाहरू।
बुझ्छु।
त्यो स्तूप भने जस्तै बनाएको कि यो चिबाद्यहरू भन्छ नेवारमा चाहिँ।
ए ए ल यो त सुन जस्तै छ त। सुन त के हुन्थ्यो होला है? सुन भएको त कोट्याइवरी पुरा, म त यो बुट्टा कोट्याइवरी लान्थ्यो सुन भएको त।
हात्तीमा बच्चाहरूलाई रक्षा गर्ने हात्तीमा,
के गर्ने है?
बच्चाहरूको लागि बिरामी सिरामी भयो भने यहाँ लिएर आएर पूजा दियो भने राम्रो हुन्छ, यहाँको भाकल खायो भने राम्रो हुन्छ बच्चाहरूलाई।
बच्चाहरूलाई
उहाँ हात्तीमा चाहिँ बच्चाको एकदम प्यारो, उहाँ हात्ती माताले चाहिँ बच्चाहरू एकदम प्यारो, हामी सबै उहाँकै सन्तान भनिदिउँ न।
प्यारो। ए ल यति ज्ञान चाहिँ प्राप्त भयो हामीलाई।
उहाँले चाहिँ यहाँ अब सबै आफ्नै यो के भन्छ हामीले यसरी क्वालिटी मारेर बस्छ होइन, उहाँले काखमा राखेर बस्नु, अँगालो मारेर सबै बच्चाहरूलाई।
काखमा राखेको हौ, काखमा राखेको,
त्यहाँबाट फोटो सोटो दिँदैन, खै टाढा फोटो दिनु पऱ्यो, नत्र दिँदैन।
त्यही त।
यो चाहिँ हारती माता
कुन चाहिँ? ओ गाइज, सानोतिनो जानकारी यहीँको बासिन्दा मेरो भाइले तपाईँहरूको माझ बताउँदै गरेको हुनुहुन्छ। र यति बेला चाहिँ मैले चाहिँ यहाँको दृश्यहरू त्यति राम्रोसँगले खिच्न भ्याइरहेको छुइनँ, तर पनि मैले खिचिरहेको छु।
त्यो
यो मन्दिरमा चाहिँ हामीले व्यापार व्यवसाय गर्नु पऱ्यो भने चाहिँ दर्शन गर्न आउँदा भयो
भने दर्शन गर्न आउँदा यहाँ आएर धोपहरू पनि छाएर लानु मिल्यो पसलमा बालेर।
यो मन्दिरमा चाहिँ।
अनि बच्चा
अनि त्यो धुपहरू चाहिँ हाम्रो दोकानमा लगेर राख्ने, ए बाल्ने, व्यापार राम्रो हुन्छ भन्ने एउटा किंवदन्ती, एउटा विश्वास।
बाल्ने, बाल्नाले व्यापार राम्रो भएर आउँछ। यो चाहिँ तपाईँको पहिला यहाँ कमलको फुलबाट निस्केको ठाउँ, यो ओरिजिनल उत्पत्ति भएको ठाउँ।
यो स्वयम्भूको यो
यहाँ पोखरीबाट कमलको फुलबाट उत्पत्ति भएको बुद्ध भगवान्को यो अहिले पो विकास गरेर यता गयो।
ए
यहाँ चाहिँ नागको थान यो पानीले जमेको छ।
यो भाग चाहिँ ए यो उसबाट चाहिँ सुरुङ मार्ग छ भन्ने कुरो चाहिँ सुनेको मैले पनि।
यहाँ तल नाग हुनुहुन्छ। यहाँबाट सुरु गरेर कीर्ति त्यो कार्य के अरे कार्य जलविनायक गणेश छ नि चोबार, त्यहाँतिर निस्किने
जल विनायक, ए सुरुङ
सुरुङ। यसमा बेला बेलामा आगो लाग्ने घटना भइरहेको छ यो उसमा।
यो एरियामा। ए
यहाँबाट धराहरू इँटा मजाले देखिरहेको छ। सिद्धान्तको देखिँदैन तर त्यो चोबारको डाँडा त्यही हो। त्यहाँबाट
त्यो त्यहाँबाट हामी तिनजनाको मात्रै हालौँ त एउटा। अनि त्यो हाम्रो 64 सालको भेटघाट भन्नु।
ल अब हामी चाहिँ
यहाँबाट त धेरै अग्लो अग्लो त
आछ राम्रो
आएन, ए फोटो सेसन गर्दै गर्दै पुरा
त्यो गरौँ न।
हामी चाहिँ पुरा भिडियो खिच्दैछ, भिडियो पनि खिच्दैछ, फोटो पनि खिच्दैछ। तिन चारवटा हानिदियो।
ए हामी तिन भाइ भन्नुपर्छ, तिन, हामी तिन।
ल
फोटो खिच्नेले नि कति ढिलै गरे हो। हेत्तेरिका यहाँ मान्छे मूर्ति जस्तो भइसक्यो, हेर्नेले धेरै हेरिसक्यो।
ल
भयो ल, धेरै भिडियो बनाउँदा बनाउँदा हैरान, यहाँ फोटो पनि खिच्दैछु म।
2064 सालदेखि आज 81 सालको असारमा,
अनि के छ केटा हो, ठिक छ नि होइन?
एकदम
कति वर्षपछि यहाँ भेट भएको अरे
2064 सालबाट 81 सालको आज असारमा हामी तिनवटा दाजुभाइको भेट छ।
भनेपछि कति? अनि छोरा जन्मेको भए त कुद्नै हुन्थ्यो होला होइन?
कुद्नु भइगयो
ए अनि किन छोरा नजन्माएको त हौ?
2081 साल असारको 19 गते आज तिनजना चाहिँ
19 गते स्वयम्भूमा
स्वयम्भूमा चारतर्फ स्वयम्भूको आँखाले हेरिरहेछ फेरि हामीलाई चार।
चितवन काठमाडौँबाट
धरान, नवलपरासी अनि काठमाडौँ गरेर तिन मित्रको भेट, तिन ओदान आज स्वयम्भू परमात्मासँग भेट भयो।
ल
आज
ओके छ त, जोगाओस् भनेर भनेपछि यो चट्टान जोगाउनको लागि चाहिँ यो बनाइएको।
यसले जोगाउँछ बनाइएको
थालीमा चाहिँ
पुरानो
ए यसमा यो उसमा के भन्छ यो यसलाई?
आपत्ति विपत्ति
यसलाई वज्र
वज्र।
जस्तो ठुलो आपत्ति विपत्ति सबबाट बचाउनु।
बचाउने, चट्टान पऱ्यो भने बचाउने वज्र।
ए अब यस्ता ज्ञानहरू छैन केही कुराहरू हामीमा।
अब यहाँ चाहिँ दैनिकै भजन हुन्छ, त्यो ज्ञानमाला भजन बिहान डेली भजन हुन्छ त्यहाँ, डेली भजन हुन्छ, हाम्रो घरसम्म सुनिन्छ, डेली भजन
यहाँ त्यहाँनिर। ल मेरो भाइले चाहिँ सानो जानकारी
कहिले खुल्दैन।
दिनुहुँदै लु जाउँ अब परतिर। यस्तै छ है यहाँको दृश्यहरू। हामी यहाँबाट घुम्ने क्रम सकेर अब हामी फर्किँदैछौँ। मेरो भक्ति गर्ने भाइ एकदम यता है, यता
भैरव
भैरवको मूर्ति।
आउनु भित्र हेर्नु
ए यताबाट है, उल्टो घुमेछु म पनि। म्युजियम हो। ए ल यो चाहिँ म्युजियम रहेछ। पुरानो पुरानो मूर्ति कलाहरूलाई चाहिँ यहाँनिर यसरी जोगाएर राखिएको अवस्था।
जोगाएर राखेको यो शिलालेख अभिलेखहरू जोगाएर राखेको।
यो सिसाहरू पनि पुरै धमिलो भइसकेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि यसरी शिलालेखहरूमा मूर्ति कुदेको पुरानो पुरानो हामी देख्न सक्छौँ यहाँ आइसके पछाडि। र यहाँ चाहिँ हाम्रो गौतम बुद्ध सुतेको मूर्ति।
हो
ल अब चाहिँ फाइनल्ली हामी
पुरानो पुरानो घरमा लाउने
रहेछ पुरानो पुरानो जमानाको चुकुलहरू पो रहेछ। ल अब चाहिँ हामी फाइनल्ली फर्किएको, अब फर्किने हो।
यही पनि भएन कि यिनलाई दिनु।
दिने छँदैछ नि, किन आतिनु, दिने छँदैछ नि।
दिने छँदैछ, दिने हाम्रो हो त होइन गाइस, अब दिने हाम्रो हो होइन, किन आत्तिने। अब अहिले चाहिँ अब हामी
स्वयम्भूबाट फर्किँदै
स्वयम्भूबाट फर्केर हाम्रो घरतिर जाँदैछौँ होइन त। ल आजको यात्रा यहीँसम्म मात्रै।
कर्म गर्नु पर्यो, पण्डितलाई भनेर
पण्डित कुरा पण्डितै मात्र हुन्छ कि, यो पण्डित बाहुनहरूसँग हिँडे चाहिँ पण्डितै कुरा हुन्छ कि, हेराइ लिम्बूसँग मिल्दैन रहेछ हौ। तर अरू जातिलाई भनेको होइन है, फेरि नाक थ्याप्चो देखेर फेरि बाहुनहरूलाई भन्यो भनेर नरिसाउनु होला बाहुन साथीहरू। म त दिल्लगी गर्ने चलन छ।
हाम्रो पो खतरा छ त है, अन्त हाम्रो नेवार
नेवार अनि होइन नेवार पण्डित अनि किराँती चार जाति छन्।
पण्डित बाहुन
अनि चार जातिको चारवटा बोली अलिकति रफ चाहिँ मेरै हुन्छ होइन, अलिकति बढी चाहिँ मै बोल्छु क्या रफ चाहिँ।
जस हाम्रो भने नि तिनजनाकै तिनटै छ नि त क्याटेगोरी
तिनटै क्याटेगोरीको छ। अर्को चाहिँ एउटा हाम्रो चाहिँ भाइ चाहिँ अब इन्डियाको हो, तर ऊ पनि ठिकै छ होइन,
त्यही भएर अब चाहिँ हामी तिनजना जुनैमा मिल्छ।
मिल्छ। उसले नेपाली राम्रो बोल्नु जान्दैन नि त, त्यो भएर अलिकति उसले त्यो भाषा बुझ्छ।
त्यही हो।
गाइस अब चाहिँ मेरो यो सानो भिडियो यहीँ बिट मारिदिन्छु है त।
तिन चार।